दिन हामी यस शाखा भवनको प्राङ्गणमा उपस्थित भएर हामी यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न गइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। र आजको यस 32औं वार्षिक उत्सव समारोहका अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष इन्द्रप्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रा वडा अध्यक्ष दामोदर नेउपानेज्यू आउँदै हुनुहुन्छ। उहाँलाई आएपछि प्रमुख अतिथिको आतिथ्य ग्रहण गराउनेछु। यस्तै गरी वडा नम्बर 7 का अध्यक्षलाई पनि विशिष्ट अतिथिको आमन्त्रण गरेका छौँ। उहाँ पनि आउनु भएको छैन, आएपछि म आसन ग्रहण गराउनेछु। र हामीले आमन्त्रण गरेका जिल्ला स्थित कार्यालयका प्रतिनिधिज्यूहरूलाई पनि हामीले बोलाएका छौँ र उहाँहरू आएपछि आसन ग्रहण गराउनेछु। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यवसायी पशुपालन केन्द्रीय अध्यक्ष आनन्द न्युरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वनदेवी बरन्डाबार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लीला बल्लभ भूषालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक श्री जगन्नाथ कणेलज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 8 का वडा सदस्य एवं सल्लाहकार सदस्य श्री तिलक दर्लामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य लालकुमारी सुवेदी गौतम भगवतीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा सदस्य सावित्री विकज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थापक अध्यक्ष एवं सल्लाहकार यदुनाथ पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार श्री होम राज बास्तोलाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी तथा सल्लाहकार सदस्य श्री विष्णु बास्तोलाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी तथा सल्लाहकार तैनाथ पन्तज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। नारायणी भण्डारी र दिल कुमारी भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्य गर्दै गरे हुन्छ नि, यता यता र दोहोरो दोहोरो हो कि।
अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यस 32औं वार्षिक सभा वार्षिक उत्सवमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू र सम्पूर्ण सेल सदस्य लगायतलाई आफ्नो शब्दबाट स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष शोभाखर सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा सामु कतिपय किसान दाजुभाइहरू पनि रहनु भएन, उहाँहरूलाई सम्मानजनक रूपमा हामीले सम्मान गर्नु परिस्थिति आएको छ र यो वार्षिक उत्सव पनि यस वास्तवमा भन्ने भने नियम कानुन अनुसार हामीले यो जुन आयोजना गरेका छौँ समिति, यो समितिले आयोजना गर्न नमिल्ने थियो। तथापि विविध कारणले यहाँ तपाईँको चाहिँ निर्वाचन मण्डल अथवा चाहिँ निर्वाचन समिति र अधिवेशनमा यो निर्वाचन सहज तरिकाबाट सम्पन्न हुन नसकेका कारणले यसै निर्वाचन समितिले गर्दा केही म्याद थप गरेको, यसै महिनाको 30 गतेसम्म मात्रै यो समयको कार्यकाल रहेको हुनाले हामीले यो वार्षिक उत्सव पनि सम्पन्न गर्न गइरहेका छौँ। यो थप समय दिनुभएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। र मैले आज वास्तवमा यो वार्षिक उत्सवका दिन तपाईँ हामी सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूले वर्ष दिनभरि बेचेको दुधको हामीले कस्तो दुध बेच्यौँ, कति पैसाको दुध बेच्यौँ, हामी कसरी पुरस्कृत भए भन्ने कुराको सम्मान लिने दिन हो आज। वास्तवमा यो समूहमा, यो सहकारीमा तपाईँ हामी नेपाल कृषि प्रधान देश हो, तर यो कृषि प्रधान देशलाई यो सरकारले हटाइदिए पनि हुन्छ। एउटा कृषि प्रधान देश भनेर चिनाउनका लागि यो दुध व्यवसाय अथवा पशुपालक किसानहरू मात्रैले यो मुलुकलाई कृषि प्रधान देश भनेर थामिरहेको जस्तो लाग्छ मलाई। नभए कृषिजन्य चिजहरू सबै कुरा विदेशबाट चाहिँ यहाँ आयात गरिन्छ। यत्रै मात्रै हो कि दुध चाहिँमा नेपाल आत्मनिर्भर लगभग लगभग भइसकेको छ। तसर्थ यो मुलुकको कृषि प्रधान भन्ने एउटा नारा यो पूर्व सयौँ वर्षदेखि चलिआएको कृषि प्रधान देश, यो तपाईँ हामी पशुपालन व्यवसायमा आबद्ध दुध बेच्ने किसानहरूले मात्रै थमौती गरेका छौँ जस्तो मलाई लाग्दछ। तसर्थ किसान भनेको यो देशको मेरुदण्ड हो। तसर्थ सम्पूर्ण किसानहरूलाई आफूले बेचेको दुधको वास्तवमा यहाँ भनिन्छ डेरीले यति पैसा दिएन, उति पैसा दिएन। यो डेरी भनेको तपाईँ हाम्रै हो। यो नेपाल सरकारले एउटा मूल्य निर्धारण गरेको छ, त्यो मूल्यभन्दा बढी हामीले दिन नि सक्दैनौँ, त्यो मूल्यभन्दा घटी हामीले दिएका पनि छैनौँ। तसर्थ तपाईँ हामीले के बुझ्न पर्यो भने यो सरकारले निर्धारण गरेको मूल्यमा नै तपाईँहरू किसानहरूको दुधको मूल्य तपाईँहरूले पाइराख्नु भएको छ। यति कुरा ढुक्क हुनुहोस्। यो संस्था भनेको यो सञ्चालन गर्ने समितिको मात्रै होइन, तपाईँ हामी सम्पूर्ण सेयर सदस्य र उपस्थित सम्पूर्ण गैर सदस्य जो तपाईँको चाहिँ यहाँ सदस्यता लिन सक्नु भएको छैन विविध कारणले, उहाँहरूको पनि यो संस्था हो। यो संस्थाको सधैँभरि उन्नति प्रगति र अबका दिनहरूमा अझ बढीसँग सम्हाल्नुहुने तपाईँ सम्पूर्ण किसानहरू आजका यस वार्षिक उत्सवका सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने मैले यहाँ जिकिर राख्दै यो संस्था तपाईँहरू किसानहरू रहेसम्म रहन्छ। यो तपाईँको सञ्चालक समितिले मात्रै सञ्चालन गरेर यहाँ हुने होइन। सञ्चालक समिति भनेको त एउटा तपाईँको चाहिँ डुङ्गा तारिदिने एउटा मध्यस्थकर्ता मात्रै हो। तपाईँहरूको दुध सङ्कलन गरेर सकेसम्म बढी पैसामा बेच्न सकियो भने त्यही पैसा ल्याएर किसानहरूलाई उपलब्ध गराउने हो। र आगामी दिनमा तपाईँ सम्पूर्ण यस संस्थाका सेयर सदस्यहरू, अन्य किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आगामी अब चयन हुने समितिले अझ तपाईँहरूको दुधको मूल्यलाई परिमार्जन गरेर अथवा दुधबाट अन्य परिकारहरू निर्माण गरेर जे होस् सेयर सदस्यहरूलाई अलिकति पैसा पनि बढी भए पनि पार्न सक्ने एउटा क्षमतावान व्यक्तिहरूलाई तपाईँहरूले चयन गर्नुहोला। अब तपाईँहरूको हातमा सबै कुरा सुम्पिँदै मैले फेरि पुनः हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दामोदर न्यौपानेज्यू आइसक्नु भएको हुँदा उहाँलाई आसन ग्रहण गर्न र हार्दिक स्वागत गर्दै म पनि यहाँहरूसित अहिले बिदा हुन्छु। हस्त, जय सहकारी, जय गौरीगञ्ज दुध उत्पादक सहकारी संस्था। धन्यवाद।
र आजको यस गौरीगञ्ज दुध उत्पादक सहकारी संस्थाको 32औँ वार्षिक उत्सव समारोह पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि धन्यवाद प्रमुख अतिथि। यस संस्थामा 80 वर्ष पुर्याउनुभएका ज्येष्ठ नागरिक एवं सेयर सदस्यहरूलाई पनि यस वार्षिक उत्सवको अवसरमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यसै वर्षदेखि सुरुवात गरिएको छ भनेर एउटा नयाँ कुरा यो राखिएको छ। र अर्को यस संस्थालाई भरतपुर नगरपालिका वडा नगरपालिकाबाट प्रति लिटर 1 र प्रदेशबाट रु 2 का दरले प्रति लिटर 2 प्राप्त हुने बेहोरा पनि जानकारी गराइन्छ। यो पछि हामीलाई प्राप्त भएको हो।
अहिले प्रदेशले प्रति लिटर 2 रुपियाँ थप गरेको छ। यही कुराहरू जानकारी गराई अन्य सबै हाम्रो साधारण सभामा भएका बुलेटमा भएका नै सबै कुराहरू छन्। मैले चाहिँ यति मात्रै भने र इच्छा हुने साथीहरूलाई यो उपलब्ध गराउन, पढ्ने साथीहरूलाई उपलब्ध गराउन समिति तयार छ भन्दै मैले अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। के छ साथीहरू, सुरु गरौँ। त्यसैले शुभकामना मन्तव्य राखिदिनु हुन कृषकहरूको तर्फबाट हामीले टुङ्गनाथ चापागाईँज्यूलाई छोटो शब्दमा आफ्ना भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
खुसी हुनु पनि छैन। किन छैन भन्दा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो दुधको मूल्य सरकारले तोक्छ वर्षमा एकचोटि या सालमा एकचोटि। हामीसितबाट उत्पादन भएको मूल्यहरू सरकारले अथवा हामीले किन्दाखेरि त्यसको त्रिपलमा हामीले किन्नुपर्छ। जस्तै दाना चोकरै भनौँ, घिउै भनौँ, हामीसितबाट गएर घरदेखि बाहिर जाँदा दुधै भनौँ अथवा यी चिजहरूमा अझै पनि विशिष्ट अतिथिज्यूहरूले कृषकलाई पक्कै पनि सहयोग गर्ने र आवाज पुर्याउनु होला भन्ने अनुरोध गर्दै र कृषक दाजुभाइले अब हामीले धेरै नसल सुधारहरू गरिसकेका छौँ। चितवन जिल्ला पशु शाखालाई म धन्यवाद दिन चाहन्छु। अहिले कसैको घरमा नि 5 लिटरभन्दा तलको गाई छैन। त्यो भएर पहिला कृषकहरू अच्छा राम्रो कृषक बन्नको लागि राम्रो नसल सुधार गर्ने बानी बसालौँ। हामी सक्दिनौँ, जिल्लालाई लिउँ, जिल्लालाई सक्दिनौँ, केन्द्रलाई लिउँ, केन्द्रलाई सक्दिनौँ, सरकारलाई घचघच्याउँ, तर किसानलाई हेर्ने निकाय कुन कुन सरकार हो त भन्ने पनि अनुरोध गर्न चाहन्छु। मैले एउटा गोष्ठी गएको थिएँ, किसानलाई हेर्ने निकाय कुन हो त भन्दा आफै भनेर उहाँले भन्नुभएको थियो। तर आफैमा निर्भर हामी छौँ, तर आफैमा निर्भर हुँदा हुँदै पनि हाम्रो उत्पादन गरेको गहुँ हामीले कति 30 रुपियाँमा बेच्छौँ, चोकर हामीले कतिमा लिन्छौँ, 45-40 रुपियाँमा लिन्छौँ। भनेपछि भुसको मूल्य र उसको मूल्यमा फरक छ। यो अलिकति नमिल्दो छ। हामी मर्कामा छौँ। गाई किन्न गयो भने 1.5 लाखभन्दा तल हुँदैन, दुध बेच्न आयो भने 47 रुपियाँमा रे। अब त्यही दुध हामीसितबाट गयो भनेदेखि हामी खान्छौँ फेरि 90 रुपियाँमा रे। भन्दा यो नीति आओस्, सरकारको ध्यान कृषकको नीतितिर जाओस् र कृषक पनि सक्षम हौँ। असल कृषक बन्नको लागि असल गाईबस्तु पालौँ, असल घाँसको लगाउने गरौँ र असल दुध बेच्ने गरौँ। हामीले बेचेको दुधबाट बिरामी, बच्चा, बुढाबुढी सबैले खान पर्ने भएको हुँदा दुधमा कहीँ फेद नपारौँ भन्दै र सबै सबै महान अनुभावहरूमा मेरो हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय दुध उत्पादन सहकारी संस्था गौरीगञ्ज, जय नेपाल।
पुरस्कार वितरण कार्यक्रममा अगाडि जाँदैछौँ र हामीले प्रत्येक वर्ष दिँदै आएको छात्रवृत्ति पुरस्कारलाई पनि निरन्तरता दिने क्रममा यस वर्ष पनि हामीले छात्र छात्राहरूलाई छात्रवृत्ति पुरस्कार प्रदान गर्न गइरहेका छौँ र म विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बोलाउँछु र उहाँहरूलाई छात्रवृत्ति पुरस्कार प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू दामोदर नेउपाने, सभापति इन्द्र प्रसाद घिमिरे र विशिष्ट अतिथि दयाराम चापागाईं सरलाई संयुक्त रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति पुरस्कार प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र मैले गौरीगञ्ज माविबाट सुरु गरेँ। गौरीगञ्ज माविका कक्षा 10 का भाइ दिनेश बानिया अगाडि आइदिनु पर्यो र यसै गरी कक्षा 6 की अमृता पौडेल बहिनी अगाडि।
भाइ त्यहीँ बस है तिमी एकछिन।
अगाडि बढेको इतिहास हो। त्यसकारण चाहिँ अहिले कता कता अलिकति यो चाहिँ नयाँ समिति बनाउँदाखेरि अलि धेरै साथीहरूको आकाङ्क्षा भएको हुनाले हामीले चाहिँ यसरी नै मिलोस्। हिजोको इतिहासदेखि नै हामी यो डेरीमा मिलेरै काम गरेको, सहमतिमै काम गरेको, सबैसँग सहकार्य नै गरेर काम गरेको। त्यसकारण अहिले पनि यो वार्षिक उत्सवले हामीलाई यो सन्देश दियोस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने, वास्तवमा भन्ने हो भने हामी किसानहरू, किसान दाजुभाइहरू, हामीले दुध उत्पादन लागत घटाउनुपर्छ। दुध उत्पादन लागत घटाउनको लागि कम्तीमा पनि एउटा गाई ब्याएको गाईले 2 वर्षसम्म बर खोज्यो खोजे गर्यो, 1 वर्षसम्म बर खोज्यो खोजे गर्यो भने 3-4 महिनामा त्यसले बर लिएर ब्याउनी भइदिएन भने त्यसको दुध उत्पादन लागतै बढ्छ। त्यो थारो गाई 2-3 लिटर गाई कति पाल्न पर्छ। र घाँसको आहाराको कुरो छ, घाँसको व्यवस्थापन गर्ने कुरो छ। अहिले राम्रा राम्रा घाँसका बिउहरू आएका छन्। त्यस्तै दाना चोकरको व्यवस्था छ। अलि गाई पनि उन्नत जातको गाई, अलि राम्रो खालको दुधालु किसिमको गाई पाल्न पर्यो राम्रोसँग। त्यसरी उत्पादन लागत घटाइयो भने हाम्रो दुधको पैसा अलिकति बच्छ। र उत्पादन गर्दाखेरि 40 रुपियाँ लाग्छ, दुध बेच्दाखेरि 45 रुपियाँ, 5 रुपियाँमा हामी काम गरिरहेछौँ अथवा 10 रुपियाँमा हामी काम गरिरहेछौँ। मान्नुहोस्, एउटा सोख पनि हो। मान्नुहोस् न, हामीले घरमा एकदम स्याहार गरेर कुकुर पालिन्छ थुनेर, एकदम महँगो महँगो, अहिले त 20,000 30,000 पनि ल्याएर पाल्छन्। त्यो एउटा सोख हो। त्यो कुकुर पालेर कुनै उत्पादन हुन्छ, आय आर्जन हुन्छ? हुँदैन। त्यही जस्तो हाम्रो गाई पालेर पनि आय आर्जन भएन भने, हामीले दुःख गरेर, रात दिन दुःख गरेर आय आर्जन भएन भने त्यति फाइदा भएन नि। कतिसम्म हामीले यसरी नै पाल्न सक्छौँ। त्यसकारण चाहिँ यो एउटा सहकारी संस्थाले, हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो जिल्ला भेटनरीबाट पाल्नुभएको दयाराम चापागाईज्यू पनि, प्रमुखज्यू पनि हुनुहुन्छ। र हामीले के सन्देश दिनु पर्यो भने उत्पादन लागत कसरी घटाउने र दुधको मूल्य हामी कसरी पार्ने, दुधको मूल्य अलि बढी कसरी पार्ने र हामीले डेरीमा दिएको दुधको, हामीले दिएको दुधको यथार्थ मूल्य हामीले पाउनुपर्छ। हामीले नराम्रो दुध दियौँ भने नराम्रै मूल्य पाइन्छ, राम्रो दुध दियो भने राम्रै पाइन्छ। तर नराम्रो दिँदा पनि त्यही मूल्य, राम्रो दिँदा पनि त्यही मूल्य भयो भने त किसानको हविगत के हुन्छ? मान्नुहोस्, उदाहरणको लागि हाम्रो डेरीमा चाहिँ यो फ्याट हेर्ने प्रचलन पहिला जसरी थियो अहिले छैन।
अब हाम्रो विचार, हामी किसान कस्ता छौँ भनेदेखि गाईलाई जस्तो ठाउँमा बाँधे पनि हुन्छ, नचुडिने र ऊ नउम्किने खालको दाम्लो लगाएर बाँध्नुपर्छ र उसले दुध दिनुपर्छ हामीलाई, हामीले भने जति दुध दिनुपर्छ र पानी हालेर जसरी जसरी भए पनि फेरि त्यो डेरीमा पनि मूल्य धेरै नै पर्नुपर्छ। यसले यो किन भन्यो, आफै किसान छु भन्छ, फेरि यसले किन यसो भनिरहेछ भन्ने पनि कुरा उठ्ला। तर के भने हामी एउटा समृद्ध नेपाल र आफ्नो समाजलाई समृद्ध, हाम्रो परिवारलाई समृद्ध बनाउनको लागि पहिला म आफू सच्चिनुपर्छ। र अब हामीले गाई पाल्दाखेरि 2 लिटर 3 लिटरको गाई होइन, अब हामीले क्वालिटीको धेरै 10, 12, 15 लिटर दुध दिने गाई पालौँ। र मलाई जसरी जाडो हुँदा न्यानो लुगा लगाउनुपर्छ, तातो चिज खानुपर्छ, त्यस्तै गरी यो हावा चलिरहँदा त्यो गाईलाई पनि जाडो भइराखेको छ। त्यो फिल हामीले गर्नुपर्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ र उसलाई बस्ने ठाउँ झिँगा माखा नलाग्ने किसिमले, पानी नजम्ने किसिमले उसलाई बस्नको लागि पनि सुरक्षित ऊ आरामसँग बस्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। दाना चोकरको कुरा आएको थियो। हाम्रो कन्सेप्ट के छ भने हामी दाना खुवाउँदाखेरि भेली हालेको त्यो गुलियो भएको दाना टन्न गाईले पानी खाइदिएपछि पेट डुम्म आएपछि त्यो दाना एक्सलेन्ट हुन्छ, एकदम दामी दाना हुन्छ। त्यसो होइन, तपाईँ पहिला आफैलाई फिल गर्नुहोस् क्या, आफूलाई सम्झिनुहोस्। हामीले टन्न मस्त पानी खाइयो भनेदेखि, मस्त भात खाइयो भनेदेखि, भुँडी चर्किनी गरेर खाइयो भने हामीलाई कति असहज हुन्छ, अपच हुन्छ, अनि हामी काम गर्न सक्दैनौँ। गाईलाई पनि त्यस्तै हुन्छ। उसलाई जति आवश्यकता हो, उसको वेट, उसले दिने उत्पादन, त्यसको आधारमा मात्रै हामीले खुवाउन सकियो भनेदेखि अनि बल्ल ऊ अलिकति फुर्तिलो हुन्छ, ऊ एक्टिभ हुन्छ, अनि बल्ल चाहिँ उसले दुध दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले दाना छनौट गर्दाखेरि 2 रुपियाँ महँगो भए पनि दाना छनौट गर्दाखेरि क्वालिटीको दाना, अहिले जुन बजारमा आइरहेको जुन दानाहरू छ यो क्वालिटीको छैन। 34 रुपियाँमा दिने दानामा क्वालिटी छैन, म ठोकेर भन्छु। किन भन्नुहुन्छ भने भटमासको पिना 75 रुपियाँ किलो छ, सूर्यमुखी पिना 44 रुपियाँ किलो छ, तोरीको पिना 34 रुपियाँ किलो छ, ढोटो त्यतिकै महँगो छ, अनि र मेटेरियल चाहिँ महँगो, दाना चाहिँ 34 रुपियाँ, त्यति सस्तो आउँछ? के छ त्यो दानामा? अनि बाँझोपना अवश्य आउँछ। त्यस कारणले गर्दाखेरि हामीले कुन क्वालिटीको चिज खुवाइरहेछौँ त्यो कुरो पनि ध्यान दिनु जरुरी छ। त्यस्तै गरेर जुन फ्याट हेर्ने कुरा छ, फ्याट हेर्नको लागि त्यो एनालाइजर मेसिनलाई धेरै सफा गर्नुपर्छ। नाप्दै गइसकेपछि 50-60 जनाको नापिसकेपछि त्यसले क्लिनिङ माग्छ, सफा गर्न भन्छ र इमिडिएटली हामीले त्यसलाई सफा गर्नुपर्छ र फेरि रिकाम चाहिँ हामीले सुरु गर्नुपर्छ। र एनालाइजर मेसिन प्रदेश सरकारले यसपालि पनि वितरण गरेको थियो। मलाई जहाँसम्म लाग्छ यो सहकारीलाई काउ म्याट परेको छ, एनालाइजरको कार्यक्रम परेको छैन। यहाँहरूलाई एनालाइजरको आवश्यक पर्छ भने भरतपुर महानगरपालिकामा यहाँको स्थानीय सरकारले धेरै राम्रो बजेट छुट्याएको छ। मलाई जहाँसम्म लाग्छ धेरै कार्यक्रमहरू यहाँबाट पनि छन् र प्रदेश सरकारबाट पनि त्यो किसिमका कार्यक्रमहरू यसपालि पनि chilling vat, analyser, cow mat जस्ता कार्यक्रमहरू यसपालि पनि थियो र यो संस्थाको लागि 30वटा काउ म्याट पनि परेको छ। र एनालाइजर मेसिनको समस्या भन्दा पनि हामी कति एक्टिभली काम गरेका छौँ त्यहाँनिर भर पर्छ र किसानले लिएर आएको दुधलाई यथाशक्य हामीले त्यसको मापन गर्ने र गुणस्तर सुधार गर्नुपर्ने छ भने पनि सम्बन्धित किसानलाई तपाईँमा यो समस्या छ भन्ने किसिमको एउटा सकारात्मक सल्लाह दिएर अनि त्यो क्वालिटी मेन्टेन गर्ने काम गर्नुपर्छ। त्यो भयो भने हामीले क्वालिटीको काम गरेनौँ भनेदेखि जुन उपभोक्तालाई त्यसको असर पर्न सक्छ। किनभने जब मान्छे कमजोर हुन्छ, जब बच्चा हुन्छ अनि मात्र उसले दुध खोज्छ, अनि फेरि त्यो दुधमा क्वालिटी भएन भनेदेखि उसले जुन किसिमको तत्त्व ग्रहण गर्नुपर्ने हो त्यो ग्रहण गर्दैन। जुन अमृत भनेर खाएको चिज विषाक्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि दुग्ध उत्पादन सहकारी संस्थाले त्यतातिर ध्यान दिन जरुरी छ। हामी कर्मचारी साथीहरूले अलिकति ध्यान दिन सक्यौँ भनेदेखि त्यसको रिजल्ट राम्रो आउँछ। र यदि यहाँहरूलाई एनालाइजरको समस्या पर्छ भनेदेखि यहाँहरूले त्यो कुरा राख्नुभयो भने चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको तर्फबाट हामी सहयोग गर्छौँ र त्यसको लागि कहाँ के भन्नुपर्छ त्यो हिसाबले चाहिँ हामी यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ।
त्यो अहिले परिवर्तन भएको छ। देश सङ्घीयतामा गएसँगै जिल्ला पशु सेवा कार्यालय अहिले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रको रूपमा परिणत भएको छ। कृषि विकास कार्यालय ज्ञान केन्द्र नामले परिचित भएको छ र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र अहिले प्रदेश सरकारको अन्तर्गत रहेको छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गत र यो जिल्लामा मन्त्रालयको एउटा पुलको रूपमा काम गर्ने, मध्यस्थताको काम गर्ने हिसाबले यहाँ रहेको छ र यो कार्यालयले थुप्रै कामहरू गर्दै आए तापनि विगतको अवस्थामा अहिले परिवर्तन भएको छ। पहिला जिल्ला पशु सेवा कार्यालय हुँदा यसको अन्तर्गत 15वटा सेवा केन्द्रहरू थिए। ती सबै सेवा केन्द्रहरू अहिले स्थानीय तहमा हाम्रा 7वटा स्थानीय तहमा गएका छन्। यसैगरी भरतपुर महानगरपालिकामा 7वटा सेवा केन्द्रहरू अहिले हस्तान्तरण भएका छन् र अहिले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र सिङ्गो एउटा अफिसको रूपमा रहेको छ र यसले विगतको काम पनि गर्नु परिरहेको छ, तर आफ्नो संयन्त्रहरू चाहिँ गुमाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि जसरी पहिला सेवा दिन सकेको थियो, आफ्नो सबै संयन्त्रहरू सञ्चालन गर्न सकेको थियो, अहिले चाहिँ त्यहाँनिर अप्ठ्यारो परेको छ र त्यही हिसाबले सञ्चालन गर्न सकिरहेको छैन। तथापि पनि पशुपालक कृषकहरूको अपेक्षा भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र भइसकेपछि यसले विज्ञताको काम गरोस् भन्ने अपेक्षा सबैको छ र हामी पनि चाहन्छौँ भेटनरी अस्पताल तथा विज्ञ केन्द्र भनिसकेपछि हामीले त्यो विज्ञताको काम गर्न सक्नुपर्छ, दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर अहिलेसम्म त्यो हुन सकिरहेको छैन र सायद अब आशा गरौँ विगतमा त्यो अवस्था आउला, हामीले त्यो त्यसरी नै सेवा दिन हामी तत्पर रहनेछौँ। र यहाँहरूलाई म अनुदानको तर्फबाट लैजाउँ र यहाँले सबभन्दा ठुलो अनुदान विगतमा यहाँहरूले थाहा पाउनु भएको छ, कर्जा सुरक्षा निगम भन्ने थियो, कर्जाको बिमा हुने गर्थ्यो, तर अहिले होइन, अहिले पशुधनको बिमा हुने गरेको छ। यहाँलाई थाहा छ, एउटा 1 लाखको गाई किन्नुभयो भने जम्मा 5,000 रुपियाँ प्रिमियम बुझाए हुन्छ र 5,000मा 3750 रुपियाँ चाहिँ नेपाल सरकारले बेहोरेको छ, 1250 रुपियाँ चाहिँ मात्र तपाईँले बेहोर्नुपर्छ। र त्यो 1250मा पनि अहिले आएर भरतपुर महानगरपालिकाले 625 रुपियाँ भरतपुर महानगरपालिकाले बेहोरेको छ। यसले गर्दाखेरि बिमामा सबभन्दा ठुलो अनुदान आइसकेको छ। यहाँले अब ढुक्क भएर पशुपालन गर्न सक्नुहुन्छ, त्यो चाहिँ बिमाको कारणले गर्दा। र यसैमा क्षतिपूर्ति फेरि 90% क्षतिपूर्ति छ। यदि 1 लाखको बिमा गर्नुभएको छ भने 90,000सम्म क्षतिपूर्ति दिने व्यवस्था नेपाल सरकारले गरिसकेको हुनाले यसमा यति ठुलो अनुदान आइसकेको छ। र अर्कोतर्फ ब्याजमा अनुदान अहिले धेरै अधिकांश ब्याङ्कहरूमा, मैले भर्खरै बुझ्दै थिएँ, मैले 6%मा पाएको छु भन्ने हुन्थ्यो, मैले त्योभन्दा पनि घटिया छ। अहिले 4%मा सबै ब्याङ्कहरूले दिएका छन्। नेपाल सरकारले 5% ब्याजमा अनुदान दिइसकेको छ र अहिले आएर यो ब्याजको अनुदान, बिमाको अनुदानको कारणले पशुपालन ह्वात्तै बढेको छ। यही चितवन जिल्लामा केही समय अगाडि 2.5 लाख लिटर दुधबाट अहिले 3.5 लाख लिटर दुध उत्पादन भइसकेको छ र चितवन जिल्ला आफू आत्मनिर्भर मात्र नभएर अरू काठमाडौँ पोखरालाई पनि दुध यथेष्ट पठाउने गरेको छ र करिब दैनिक 3 करोड रुपियाँ चाहिँ चितवन जिल्लाभित्र भित्रिने गरेको छ। यो हाम्रो लागि अवसर पनि हो। र अब यहाँ अहिले मात्रै भन्नुभएको छ खोरेत रोगको, हामीले यो लम्पी स्किन डिजिज फैलिँदै गर्दा रोगको पहिचान गरिसकेपछि प्रदेश निर्देशनालयबाट औषधि र भेटनरी विज्ञ केन्द्रबाट खरिद औषधि हामीले 7वटै स्थानीय तहमा लगाएर पुर्यायौँ र तर रोगको भयावहता अनुसार चाहिँ त्यो औषधि यथेष्ट हुन सकेन र स्थानीय तहले पनि त्यसमा पहल गरेर त्यो रोग चाहिँ अहिले रोकथाम भइसकेको छ र एउटा रोग रोकिँदै गर्दा फेरि अर्को रोग चाहिँ चितवन जिल्लामा फैलिसकेको छ।